नेपाली युवाहरूलाई 46-50 डिग्रीको खाडीको मुलुकमा काम गर्न जाने बाध्य बनाइयो। कसले? नेपाली कांग्रेसले। सोध्नु होला, अब स्थानीय निर्वाचनमा आउँदैछ, तपाईहरुलाई हामीले भोट किन दिने, यसो किन गर्यो भनेर सोध्नु होला मित्रहरू।
कुरा साह्रै राम्रो गर्छ, पार्टी पनि ठिकै छ, तर यो पार्टी चाहिँ बुढाहरूको पार्टी भयो भन्छ। काङ्ग्रेस एमालेका साथीहरू या वामपन्थी साथीहरू यहाँ हुनुहुन्छ भने तपाईहरू सुन्नुहोला, नभए त यहाँ सहभागी मार्फत साथीहरूले सुन्नुहोला, यहाँ तमाम युवा साथीभाइले जवाफ दिनुहोला। हामीलाई बुढाहरूको पार्टी भन्नेहरूलाई सोध्नुहोस्, उसको पार्टी स्थापना कहाँ भएको हो र कहिले भएको भनेर सोध्नुहोस्, उसको पार्टी गठन भएको उमेर कति भयो भनेर सोध्नुहोस्, र अहिले उसको पार्टीको भर्खर महाधिवेशन पश्चात भएका ठुला भन्ने पार्टीहरूका अध्यक्षको सभापतिको उम्मेदवार उमेर कति भयो भनेर सोध्नुहोस्।
मैले के भन्नु, देखिहाल्नु भएको छ आजको दिनसम्म, आजको यतिका वर्षसम्म यही पञ्चकन्याको हालत कस्तो छ। अघि पूर्ववक्ता एमालेका साथीले भनिसक्नुभयो कि 2.5 अरब पैसा यो 5 वर्षमा आएको छ। साँच्चीकै त्यो पैसाको कामहरू यो ठाउँमा भएको छ त? अब खोज्ने कसले? अब खोज्ने कसले? जनताले। त्यसको प्रतिनिधित्व गर्छ कसले? राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा भएका युवाले गर्छन्। त्यसैले एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईहरूले साथ दिनुपर्नेछ। आज 31 वर्ष भयो मित्रहरू मुलुकमा प्रजातन्त्र आएको। 31 वर्ष अगाडि पञ्चायतलाई निरङ्कुश भन्दै हिँड्ने यी आज तपाईका अग्रगामी भनाउँदाहरूले आज 31 वर्षको अगाडि आज एउटा मुलुकलाई विश्वमा गरिबीको आज यो अवस्थामा पुर्याएको छ। हिजो राजाको पालामा हामीलाई थाहा छ, आजका अग्रगामी भनाउँदाहरूले स्विजरल्यान्डमा राजा वीरेन्द्रका सम्पत्तिहरू छन्, हामीले त्यो सम्पत्तिलाई व्यवस्था चेन्ज गरौँ, हामीले त्यो सम्पत्ति लिएर आएर जनतालाई दियौँ भनेदेखि एउटालाई 3-3 तोला सुन पुग्छ, एक एक 3-3 तोला सुन पुग्छ भनेर भनेका कलङ्कीमा र खुला मञ्चमा गरेका भाषण यो कानले सुनेको छ मित्रहरू। खोइ त यो अग्रगामी आए नि, यो अग्रगामी आइसके पछाडि के रहेछ त तपाईँको स्विजरल्यान्डमा राजाको भने पछाडि त केही रहन्छ, तर स्विजरल्यान्डमा राजाको होइन, उनीहरूले भ्रष्टाचार गरेर राख्नको लागि चाहिँ पो स्विजरल्यान्ड ब्याङ्कको, स्विस ब्याङ्कको चाहिँ तपाईँको नाम लिएको रहेछ भन्ने प्रमाणित अहिले गरेका छन्। यो तपाईँहरूलाई थाहा छ। त्यो प्रमाणित कसरी गरेका छन्? भ्रष्टाचारको काण्डहरू श्रृङ्खलाबद्ध तरिकाले आइरहेको तपाईँहरूलाई अहिलेसम्म थाहै छ। 51 सालमा नेपाली काङ्ग्रेसले बहुमत ल्यायो। त्यो बहुमत पठाउने तपाईँ हामी नै जनता थियौँ, तर सरकारमा जाने बित्तिकै धमिजा काण्ड तपाईँको चाहिँ उसले गर्यो। तत्कालीन गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। त्यस बेलामा हाम्रा सम्माननीय पूर्व मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी लेखा संयोजकको समितिको संयोजक हुनुहुन्थ्यो। त्यो बेलामा उहाँले भन्नुभएको थियो, प्रमाणसहित यो धमिजा काण्ड हो भन्दा उहाँले आफ्नो साख बचाउनको लागि मध्यावधिमा जानुभयो र आफ्नै बहुमतको सरकार हुँदा हुँदै पनि सरकार ढालेर त्यस पछाडि त्यति मात्रै होइन, 46 सालको के 46वटा 50वटा चाहिँ तपाईँको राजाको पालामा बनेका कल कारखानाहरूलाई कौडीको मूल्यमा बेचेर नेपाली युवाहरूलाई 46-50 डिग्रीको खाडीको मुलुकमा काम गर्न जाने बाध्य बनाइयो। कसले? नेपाली काङ्ग्रेसले। सोध्नु होला, अब स्थानीय निर्वाचनमा आउँदैछ, तपाईँहरूलाई हामीले भोट किन दिने, यसो किन गर्यो भनेर सोध्नु होला मित्रहरू। काङ्ग्रेस मात्रै होइन, काङ्ग्रेसले त जुन गुरु शिक्षा सिकायो कम्युनिस्ट आए, तर तेस्रो भ्रष्टाचार गरेका काङ्ग्रेसहरूले त्योभन्दा पनि बढी भ्रष्टाचार गरे। कसले? नेपालका कम्युनिस्ट बनाउँदाहरूले, सर्वहाराका नेता बनाउँदाहरूले। तपाईहरूलाई थाहै छ, आज नेकपा एमालेका एकजना बा हुनुहुन्छ। सबैले नेकपा एमालेका बालाई या उहाँका छोराहरू तपाईँको लागि सोध्नलाई म अनुरोध गर्न चाहन्छु। स्थानीय निर्वाचन आउँदैछ, उहाँहरू आउनुहुन्छ, सोध्न म तपाईँहरूलाई उहाँहरूलाई प्रश्न गर्नुहोस्, भोट किन दिने भनेर। हिजोको दिनमा उहाँको प्रधानमन्त्री बनेको बेलामा, उहाँको प्रधानमन्त्रीको कालमा गृहमन्त्री हुनुहुन्थ्यो तपाईँको रामबहादुर थापा मगर। सुदूरपश्चिमको महेन्द्रनगरकी एकजना चेलीलाई बलात्कार गरेर हत्या गरियो, त्यसको अहिलेसम्म पनि त्यसको छानबिन गर्न सकेको छैन, त्यसको पत्ता लगाउन सकेको छैन। त्यति मात्र होइन, तपाईँहरूलाई थाहा छ उहाँको पालामा ओम्नी काण्ड, जुन ओम्नी काण्डमा भएका दशौं अरब तत्कालीन स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो भानुभक्त ढकाल, उहाँको पालामा भएका ती भ्रष्टाचारहरूको बारेमा। त्यति मात्र होइन, 70 करोडको गोकुल बास्कोटाले गरेका भ्रष्टाचारको बारेमा आज यो भ्रष्टाचारले यति जगडिएको छ। अर्को आयो नेकपा माओवादी। नेकपा माओवादीले सर्वहारालाई म सर्वहाराको पार्टी भनेर आयो, गरिबको पार्टी भनेर आयो। त्यस पछाडि गणतन्त्र त ल्यायो, व्यवस्था बदलियो, जनताको अवस्था बदलिएन। त्यसैले उहाँले गरिबको नाममा आज जुन खेल खेलिरहेका छन्, जुन राजनीति गरेका छन्, आज उहाँहरूको जुन बसिरहेका सिंहासन तपाईँहरूलाई थाहै छ। त्यसैले 17 अरब के अरे 20 अरब पैसा क्यान्टनमेन्टको हिनामिना गरिएको छ, त्यसको बारेमा तपाईँहरूले प्रश्न गर्नुहोस्। आदरणीय मित्रहरू, समय छोटो छ, अलिकति केही भन्न लाग्दाखेरि पछाडिबाट तपाईँको चाहिँ घुटघुटे आउँछ, दिमागै खलबलाइदिया हुन्छ। त्यसैले म यहाँहरूलाई युवा साथीहरूलाई के भन्न चाहन्छु भने, युवाहरू, म युवाहरूको अध्यक्ष भएको नाताले म युवाहरूलाई के भन्न चाहन्छु भने, युवाहरू भनेको परिवर्तनका सम्मानहरू हुन्। अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो मुलुक बचाउनको लागि सिर्फ युवाहरूको काँधमा यो मुलुक युवाहरूले अगाडि बढाउनु पर्नेछ, काँध थाप्नु पर्नेछ। त्यसैले अब तपाईँहरू यो श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहको पद बोकेको पार्टी हो। श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहले 20 वर्षमा राजा भएर नेपाललाई एकीकरण गरेका थिए भनेदेखि हामी त त्योभन्दा बढी भइसकेका छौँ। त्यसैले अब यो मुलुकलाई बचाउनको लागि हामी सम्पूर्ण युवाहरू एक भएर अगाडि बढ्नुपर्छ भन्ने अनुरोध गर्दै
राष्ट्रिय प्रजातन्त्र पार्टीको भोलि बन्ने उम्मेद्वार साथीहरूले खोतल्नुहोला, हिजोका कमी कमजोरीहरू औँल्याउनु होला र आफ्ना राम्रा कामहरू लिएर निर्वाचनमा सहभागी हुनुहुनेछ भन्ने आशा र विश्वास पनि मैले लिएको छु। साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने बित्तिकै यहाँहरू सबैलाई थाहा छ, अरू यहाँ थुप्रै नाम चलेका दलहरूभन्दा यो राष्ट्रिय प्रजातन्त्र पार्टी, हाम्रो पार्टी, हामी आफैमा एउटा फरक विचार, भिन्न विचार बोक्ने पार्टी हो। अरू सबै पार्टी एउटै सिक्काका दुई पाटा हुन्। यी काले काले मिलेर खाउँ भाले जस्तो तपाईँ हामीलाई कहिलेकाहीँ फरक फरक ब्यानरमा, फरक फरक झन्डामा, फरक फरक आचरणमा, फरक फरक कलाकारितामा गोलबद्ध गर्ने प्रयास गर्छन् र यो मुलुक लुट्न पर्यो, ठग्न पर्यो, विदेशको दलाली गर्न पर्यो भने यिनीहरू सबै एकै ठाउँमा हातेमालो गर्छन्। त्यो तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। हाम्रो फरक विचारको कुरा भन्दै गर्दा हामी राष्ट्रिय प्रजातन्त्र पार्टी सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र पुनर्स्थापनाको पक्षमा छौँ। हामी राज संस्थाको पुनर्स्थापनाको पक्षमा छौँ। राज संस्था र हिन्दू राष्ट्र यो मुलुकको विकासको बाधक होइन भन्ने कुरामा हामी विश्वास राख्छौँ र तपाईँहरूलाई पनि विश्वास दिलाउन चाहन्छौँ। अब रह्यो, तपाईँ हामीलाई कहिलेकाहीँ मान्छेले भन्छन् कुरा साह्रै राम्रो गर्छ, पार्टी पनि ठिकै छ, तर यो पार्टी चाहिँ बुढाहरूको पार्टी भयो भन्छ। काङ्ग्रेस एमालेका साथीहरू या वामपन्थी साथीहरू यहाँ हुनुहुन्छ भने तपाईहरु सुन्नुहोला, नभए त यहाँ सहभागी मार्फत साथीहरूले सुन्नुहोला, यहाँ तमाम युवा साथीभाइले जवाफ दिनुहोला। हामीलाई बुढाहरूको पार्टी भन्नेहरूलाई सोध्नुहोस्, उसको पार्टी स्थापना कहाँ भएको हो र कहिले भएको भनेर सोध्नुहोस्, उसको पार्टी गठन भएको उमेर कति भयो भनेर सोध्नुहोस् र अहिले उसको पार्टीको भर्खर महाधिवेशन पश्चात भएका ठुला भन्ने पार्टीहरूका अध्यक्षको सभापतिको उम्मेदवार उमेर कति भयो भनेर सोध्नुहोस्। नेपाली काङ्ग्रेस 2004 सालमा इन्डियामा स्थापना भएको, नेपालमा रहेका कम्युनिस्ट पार्टीहरू 2006 सालमा इन्डियामा स्थापना भएका हुन्। हाम्रो पार्टी 2047 सालमा स्थापना भएको, ताकि यिनीहरूले 46 सालको परिवर्तनको नाममा दिल्ली सम्झौताबाट ल्याएपछि देशमा कुनै पनि बेला मुलुक र मुलुकवासीले दुःख पाउन सक्छन् भन्ने हिसाबले हाम्रो दूरगामी दूरदर्शी नेताहरूले नेपालमै गठन गरेर नेपालमै स्थापना भएको र नेपालकै माटोमा नेपाललाई सुहाउँदो व्यवस्थाको लागू गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी दर्ता भएको। त्यसैले हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी पुरानो र बुढो पार्टी होइन। हाम्रो नेताहरू दूरदर्शी थिए भन्ने कुरा अहिले प्रमाणित भएको छ। मित्रहरू, हामी बीचमा केही समस्याहरू रह्यो, केही उतार चढावहरू रहे। 46 सालको परिवर्तन पश्चात हामीले कहिले कम्युनिस्टहरूलाई ठुलो दल बनायौँ, कहिले काङ्ग्रेसहरूलाई ठुलो दल बनायौँ, परिवर्तनको आशा राख्यौँ, तर यिनीहरूबाट केही माखो मरेको जस्तो मलाई लागेको छैन र तपाईँहरूलाई पनि त्यो लागेको छैन। फेरि यसपछि वामपन्थीहरूमा फुट आएर अर्को ठुलो एउटा जनयुद्ध नामको अर्को एउटा हिंसक युद्ध सुरु भयो, जसले मुलुकलाई 20औं वर्ष होइन 50औं वर्ष विकासको लागि पछाडि धकेल्यो। फेरि 64 सालपछि यिनीहरू फेरि कहाँ गए? फेरि दिल्लीमै सम्झौता गर्न गए। दिल्लीमै बसेर हुर्केर, दिल्लीमै जन्मेर, दिल्लीमै गठन भएर विदेशी भूमिमा जन्मेर हुर्केर आउनेले विदेशीको इसारामा काम गर्छ कि हाम्रो इसारामा काम गर्छ? जसले लालन पोषण र हात हतियार र खरखजना दिएको छ उसको इसारामा काम नगरी तपाईँ हाम्रो माटो सुहाउँदो व्यवस्थामा काम गर्छ उसले भनेर हामीले कसरी पत्याउने? आज हेर्नुहोस्, एमसिसी जस्तो राष्ट्रघाती कदमलाई अनुमोदन गरेको छ। यी सबै स्थापना भएदेखि विदेशीहरूको दलाली गर्दै विदेशीहरूको इसारामा यहाँ त्यस्तो व्यवस्था लागू गर्न खोज्दैछन्। त्यसको खबरदारी गर्ने बेला अब हाम्रो आएको छ। तपाईँ हामी सबै जाग्नु पर्नेछ। तपाईँ सम्पूर्ण राप्रपाका, पहिला पनि हामी पनि राप्रपाका थियौँ भन्ने तमाम साथीहरूलाई म पुनः राप्रपामा फर्किने पनि आग्रह गर्दै आगामी निर्वाचन हाम्रो एउटा लडाइँको मैदान हुनेछ। हाम्रा सिपाहीहरू सडकमा हुनेछन्। तपाईँहरू सबैले साथ र सहयोग दिनुहुनेछ भन्ने आशा र विश्वास राख्दै आउँदो निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका कर्मठ योद्धाहरूको पक्षमा मतदान गर्नुहुनेछ, पार्टीको चुनाव चिन्ह हलो हुनेछ भन्ने आशा र विश्वास राख्दै फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थानीय निर्वाचनमा विजय भएपछि फेरि शुभकामना मन्तव्य दिन आउने अवसर प्राप्त हुनेछ भन्ने तपाईँले त्यो अवस्था सिर्जना गराउनुहुनेछ भन्ने आशा र विश्वास राख्दै बिदा हुन्छु। जय राष्ट्रवादी।